अठाई गाउँपालिका वार्ड नम्बर 1 साबिक 6 नम्बर। करिब लगभग 7 वर्षमा पनि कम्प्लिट नभएको विद्युत प्राधिकरणको सबस्टेसन हैन। अच्छा, नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारणको लाइन रातो पुलमा जडान गरिएको छ, जो कोयाखोला जलविद्युतको थियो। भन्दा भने जस्तो हेर्दा हेरे जस्तो एकदम कमेडी। नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन यो डाँडा गाउँ
यो यहाँ तलको स्टेसनमा राखेको रहेछ।
हालको यो 11 केभी हाई टेन्सन लाइनमा एउटा तार चाहिँ पिन छोडेर पिन भाँचेर तल पुगेर चाहिँ हेर्न सक्नुहुन्छ। के विधि कमेडी गरेको आमामा, पिन छोडेर तल पुगिसकेछ। पावर चाहिँ आइरहेछ यस्तैमा फेरि। 11 केभी पावर कुदाउने तारलाई चाहिँ स्टेवेयर बनाएर त्यो पनि एउटा ढुङ्गामा अड्काएर बाँधेर राखिएको अवस्था
विभिन्न ठाउँमा त्यसरी नै गरेको छ। यो गाडेकोमा पनि यस्तै हो, यहाँ है एकचोटि गाडेको देखेँ, बाँधेको छ, अरू ठाउँ चाहिँ बाँधेको छैन।
देखिएको एउटा नयाँ दृश्य डाँडा गाउँ होइन मामा। यस्तै पनि रुखमा बाँधिरहेछ, कुटमेरोको रुखमा।
यो यस्तो तार होइन,
त्यो पनि यस्तै तार लगाइएको छैन।
यो लाइनकै तार हो, यो के तार भन्छ?
हाई टेन्सनको एउटा तार चाहिँ यहाँ जडान गरेर बिचमा एउटा पिन पनि राखिएको छैन। जतासुकै यस्तै रहेछ यो हाम्रो डाँडा गाउँतिर। यो चाहिँ फेरि कुन खालको विद्युत प्राधिकरणको पावर सप्लाई हो होइन? यहाँको मामा, यहाँ तपाईँहरू के हेरेर बस्नुहुन्छ यस्तो खालको काम गरेर? कुट्नु नि हौ बरु।
त्यही हुन्छ काम गर्ने प्रक्रिया।
यहाँ एउटा पिन पनि लगाएको छैन, भोलि चाहिँ मान्छे मऱ्यो भने अचानक उभएर। लाइनमा पनि कोया खोलाकै तार प्रयोग गरेको भए
ए यता तल पुराना गाउँमा हामी पुगेको छौँ कि।
अब के गर्ने, अब तार नदिएपछि चाहिँ के गर्ने अब?
तार दिएनन्। हौ,
तार नदिएपछि अब हामीहरूले ल्याएर लगाउनु कुरो भएन।
पोल पनि कोया खोला लघु जलविद्युतको होइन, अनि तार पनि त्यसैको, काम चाहिँ नेपाल विद्युत प्राधिकरणको, नाम पनि नेपाल विद्युत प्राधिकरणको। हौ, यो त के खालको हौ, यो भएन।